बाबु, ए भगवान, सबैका छोरा हिँडेका छन्, तिन कसैका छोरालाई केही हुँदैन, सबैका दुई तिनवटा छन्, मेरो एउटा छोरो लैदिनु हो। अरे बाबु, पुत्र शोक पर्यो, बेहोस छु म, होसै पाउँदिनँ। भात मैले पकाएको, भात तरकारी पकाएको सबै थालमा हालेर मुटेर टाउका त
तपाईँको टाउका?
त्यो बुढा हेर्नु।
कस्तो लाग्थ्यो नि त्यस्तो गर्दा?
मरिहालौँ जस्तो भएको थियो क्या, मर्न सकिँदो रहेन। ओहो बाबु, कष्ट त साह्रै परेको छ मलाई त। ओहो, कता वनतिर गएर घुस्रौँ र यो सास फालौँ जस्तो भयो।
किन त्यस्तो भएको?
अब कोही छैन, कोही छैन, आत्तिए।
मलाई किन त्यस्ता घर पार्यो भनेर गएर रुनुभयो, रुनु भएन?
रोएँ, कहाँ कहाँ रुँदै आएँ, रुँदै जाँदा पनि रुँदै गएर रोएँ। मलाई किन एउटी सासू छ, भगवान् अराई सिकाई मुखबोल साथी हुन्थ्यो, त्यस्तो एउटा नागालाई लगेर मिल्काऊ, मलाई एक खोला फाल्यौ आमा, म त्यहाँ जान्न आमा, तिमीले फालिदिनौ भने म आफै फाल्छु। कहिले होइन बा म खुसी, कहिले मलाई खुसी, सास फाल्न सकिन्छ। हिजो यहाँ सबै थोक यहीँ लेखेर आउनु पर्ने रहेछ, यहाँ केही लेखेर रहन्छ, विश्वास केही छैन। त्यसै गएको क्रम हुस्स पलामा गइदिए नि त्यहीँ झोडेर आम जस्तो आफूलाई हुने रहेछ। अघिको कुरा बाबु, मकै भुटेनी कोदार उठिहाल्ने, अघिको खाने कि त्यही हो, यति दुध भए, यति चोखी नालेको खाना भए भन्ने हुनु त रहेछ।
अन्त छोइ छिटो कस्तो हुन्थ्यो नि त्यतिखेर?
एकदम राम्रो छोइ छिटो त एकदम राम्रो। त्यो चिसा भाँडालाई पनि आगो पानी राखेर भित्र लाने।
अहिले त त्यस्तो मान्दैनन्, कस्तो लाग्छ नि अहिले त यस्तो देख्दा?
कठै साह्रै धिक्कार। त्यस्ता कहाँ गएर त केही खान नपरोस् भन्दैछु बाबु मैले त। साह्रै नराम्रो स्थिति छ नि अहिलेको त।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 238औं श्रृङ्खलामा आज हामीले 1998 सालमा कास्कीको साम्मीमा जन्मेर 15 वर्षमा विवाह गरी तल्लो डिही आउनुभएकी 83 वर्षीय यामकुमारी लामिछाने आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 3 सन्तान जन्माएर 2 सन्तान हुर्काउनुभएकी आमाको जीवन भोगाई पनि साह्रै दर्दनाक नै रहेछ। माइतमा सुखसाइलमा हुर्केकी आमाको जब एक्लो श्रीमान मात्र भएको घरमा प्रवेश गरिन् तबदेखि दुःख र कष्टका दिन सुरु भएको रहेछ। भात तरकारी बनाएर श्रीमानलाई दिँदा श्रीमानले त्यो मुछेर आफ्नो टाउकोमा खन्याएको, यस्तै गतिविधि बारम्बार भोगेपछि मर्छु भनेर जङ्गलतिर गएको, साह्रै दुःख पाएपछि माइत गएर बाबुआमासँग किन मलाई यस्तो घरमा दिनुभयो भनेर कि मलाई मारिदिनु कि म खोलामा गएर मर्छु भनेको साह्रै सुन्दै मन नै चसक्क हुने कुरा। माइतमा पनि 5 दिदीबहिनीका एक दाजु थिए, ती पनि 17 वर्षमा बिते। मेरो पनि एउटा छोरा थियो, त्यो पनि मभन्दा छिटो बित्यो भनेर चौधारा रुने आमाको जीवन नै दुःखमा बितेको र खुसीको अनुभव अहिलेसम्म नपाएको कुराले मन नै सिरिङ्ग हुन सक्छ। अब लागौँ यस्तै दुःख र पीडाले भरिएका आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
ए बाबु, उठ्न सक्दिनँ, जिउ काम छ, यसै थरथरी कता लड्छु जस्तो छ।
कति वर्ष के हुनुभयो? कति वर्ष कि?
अब 2 वर्ष कटेपछि 84।
अब 2 वर्ष कटेपछि 84, अहिले 82 वर्ष हुनुहुन्छ। अनि 82 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ?
एकदम दुःख पाएर।
तपाईँको होइन दुःख पाएको अहिले गरौँ, स्वास्थ्य कस्तो छ?
अरे बाबु, पुत्र शोक पर्यो, बेहोस छु म, होसै पाउँदिनँ। पुत्र शोकले यस्तो हुने।
औषधि खान पर्छ पर्दैन अहिले?
परिरहेको छ।
के को खानुहुन्छ औषधि?
औषधि चाहिँ अब यस्तै खत्रे खुत्रे आयुर्वेदिक, यता बुढी बजार त्यस्तै।
अनि अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ?
कि भातै हो, अरू थोक केही सन्चो हुँदैन, पेट दुख्छ जे खाए पनि। पेटभरि खाना नि हुन्न, ठिक्क खाना पर्यो। अमिलो पिरो चर्को केही खाना नि हुँदैन, यस्तै छ।
यो उमेरमा सबभन्दा बढी आत्माले माग्ने खानेकुरा के माग्दो रहेछ? के खान पाए हुन्थ्यो भने जस्तो हुन्छ?
अब आत्माले माग्ने कुरा त यति दुध भए, यति चोखी नालेको खाना भए भन्ने हुँदो रहेछ। एक मुठी दुध दियो न छैन, एक मुठी दुध चिया दियो न, यो जाडा आफै पकाएर खानुपर्छ।
अनि तपाईँ अहिले यो उमेरमा के गरेर बस्नुहुन्छ नि घरमा?
के अर्नै सक्दिनँ बाबु, अरे त काम निक्लन्थ्यो, म गर्नै सक्दिनँ। यस्ता यस्ता दुख्छन्, यस्ता दुख्छन्, ढाड दुखेर ठाडो हुन हुँदैन।
मलाई त के भन्नुहुन्छ भने पहिला पहिला आमाहरूले हाम्रा पालामा धेरै दुःख गरियो, त्यही भएर अहिले पनि हात एकदम चिलाउँछ, सकसकाउँछ, अनि केही न केही गरिराख्न मन लाग्छ बाबु भन्नुहुन्छ क्यारे। तपाईँलाई त्यस्तो हात चिलाउने हुन्छ हुन्न केही गरम गरम भनेर?
नसकेपछि त केही हुँदो रहेछ, म सकिनँ भन्यो त त्यस्तो हात।
अहिले म यहाँ आउँदाखेरि यहाँ यता यता के गर्दै हुनुहुन्थ्यो तपाईँले?
मैले केही गरेको थिइनँ, तिनै लुगा सुगा सुकाएको।
ए लुगा धुनुभएको?
धुने होइन, त्यसै बेलुका लुगा ल्याएर घाममा त्यो तताएको भित्रका लुगा।
ए
केही हुन्न बाबु, मलाई त धिक्कार मात्रै लाउँछ। ए त्यति एउटा छोरो त्यही पनि गयो, त्यसैको छ मलाई चिन्ता, त्यसैले मलाई बेहोस बनायो, अरू थोक मलाई केही छैन बाबु।
तपाईँ जन्मेको कहाँ हो नि?
यो त सामी चिन्नुहुन्छ?
चिन्नु छ।
सामीमा हो।
ए तपाईँ जन्मेको त्यो घर कस्तो थियो नि?
उही अब अघिल्लो घर के अरे कोठा कोठा पनि थिएनन्, उयो एउटा भित्र जाने बाहिर जाने निक्लने मात्रै हो।
त्यो बाटुलो खाले घर थियो।
बाटुलो खाले तलो सबै थोक यताउति राख्ने कोठा कोठी त्यस्तै थियो।
को को हुनुहुन्थ्यो नि त्यो घरमा त्यतिखेर?
त्यो घरमा नि बाबु मलाई जता पनि 5 बहिनी छोरी थिइन्, एउटा दाइ थिए। तिनै दाइ पनि 17 वर्षका पछि बिहे गर्नु पर्यो भनेको, अनि 17 वर्ष नभई बिहे गर्नु हुँदैन भन्यो जौसीले हेराउँदाखेरि। अनि 17 वर्षमा दाइ पनि बितेर हेर्नुहोस् है। ओहो हो हो, जम्मै कुरो कान नै जम्मै एउटै आउँछ, जताबाट पनि एउटै कुरो आउँछ। अब दाईको पनि त शोक भएन। दाईको शोक गर्दा गर्दै बा आमा, ए बाबु, ए भगवान्, सबैका छोरा हिँडेका छन्, तिन कसैका छोरालाई केही हुँदैन, सबैका दुई तिनवटा छन्, मेरो एउटा छोरो लैदिनु हो भन्ने बाबुआमा टाउको फोरेर रुने हेर्नु। त्यस्तै देखेँ मलाई आज आफूलाई नै त्यस्तै पऱ्यो ल हेर्नुहोस्।
तपाईँको बुवा आमाको सन्तान 5वटा दिदीबहिनी एउटा छोरा। त्यो दाइ बित्योभन्दा अगाडिकै कुरा गर्छु म। दाइ त 17 वर्षमा बित्नुभयो भन्नुभयो होइन? पहिला तपाईँको बाले आमाले त्यो तपाईँहरू 5जना दाइ समेत गरेर 6जनालाई हुर्काउन गरेको दुःख चाहिँ के के देख्नुभयो नि?
साह्रै नराम्रो दुःख,
के के दुःख हुन् बा आमाले?
गामा बेसी खेतीपाती, बेसीमा अझ बेसीमा कटेरो बनाउने, बेसीमा फेरि एउटा दुईवटा डिया पनि पाल्ने, पिँडालु लाउनलाई मल बनाउने, त्यस्तो। अनि त्यस्तो देखियो। अरू थोक त खेतीपाती त सबै थोक केही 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 गर्नुभएको होइन बा आमाले नि। पुरेती पुरेती काम गर्नुहुन्थ्यो।
बाले।
तिनै जे जमान अर्धा ठिक्कै हुन्थ्यो। हिउँद बर्खै।
तपाईँलाई आमाले खानेकुरा के दिनुहुन्थ्यो नि सानो हुँदाखेरि?
अघिको कुरा बाबु मकै भुटेनी, कोदालो उठिहाल्ने, अघिको खाने कि त्यही हो।
तपाईँ त पाँचजना दिदीबहिनी मध्ये कुन चाहिँ हो?
कान्छी।
तपाईँ कान्छी। तपाईँले अनि त्यो सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
घोटो।
घोटो। चप्पल कहिले लाउनु भएको?
चप्पल त लाउनै लागि।
कति वर्ष पछि लाउनु भएको?
कति वर्ष हुने, बिहा घर आसी लगाइयो, त्यही जानी लाम्न नजानी नि। चप्पल त धेरै बरु हिजोआजै केहीले कोक्ने अर्ने, बरु चप्पल नलाई बस्न नसकिने रहेछ। अघि त चप्पलको त कुरै भएन।
तपाईँका साथीहरू कस्ता थिए नि?
साथी नि आफ्ना हामी अब जेठा बाबु, कान्छा बाबु, साइला बाबुका छोरी, यिनै यिनै दिदीबहिनी।
के खेल्नुहुन्थ्यो नि ती दिदीबहिनी मिलेर?
गोटा खेल्ने।
गोटा।
गोटा खेल्ने, झुम्राको पुतली बनाउने, त्यही।
पढ्न पाउनु भएन?
कहाँ पाउने?
त्यतिखेर छोरा मान्छेले पढ्थे कि पढ्दैन थियो त्यहाँ?
स्कुल त कहाँ, पोखरा एउटा छ स्कुल भन्थे, कहीँ पनि स्कुलै थिएन। अनि यस्तै जे जमानी काम पढ्ने, घर घरै पढ्न मन लाग्नेले घर घरै जान्नेका घर गएर ल हामी यस्तो पढ्छौँ, सिकाइदिनुहोस् भन्थे। केटाहरू, केटी त होइन, केटाहरू। त्यही हो काम।
त्यो गाउँमा त्यतिखेर दुःख के थियो त्यहाँ तपाईँको माइतमा?
दुःख त अब गाई गोठो पाल्ने, जेठा बाबु कान्छा बाबुका छोराहरूले त जे भएको गाई पालेर बिसीमा बस्थे। एउटा गाई हेरेर गामैमा नाम्ने, यति खर्च मात्रै लिएर जाने, एउटाको काम त्यही, एउटा कोही कतै कोही कतै।
खाना लाउन पुग्ने अवस्था हुन्थ्यो हुँदैन थियो त्यहाँ गाउँका मान्छेलाई?
खाना लाउन त अब गरिब गरिबै छ, धनी धनी नै छ। उँधो उँधो उता उता अब कामी दमाई थियो धेरै, त्यस्तो छ त्यहाँ। अति अब हलो जोत्छन् कहाँ अब यसो घर कुटेरो बनाउने भए हुहीँ जान्छन्। त्यस्तै थियो।
अनि त्यो छोइ छिटो कस्तो हुन्थ्यो नि त्यतिखेर उनीहरूसँग?
एकदम राम्रो, छोइ छिटो त एकदम राम्रो। त्यो चिसा भाँडालाई पनि आगो पानी राखेर भित्र लाने।
अहिले त त्यस्तो मान्दैनन्।
कठै।
कस्तो लाग्छ नि अहिले त यस्तो देख्दा?
साह्रै धिक्कार। त्यस्ता कहाँ गएर त केही खान नपरोस् भन्दैछु बाबु मैले त। केही गिन्ती छैन। आफ्ना घरमा त शुद्ध हुन पर्यो नि, यताउति हिँड्दा गिन्ती नभए नि होइन। आफ्ना घरमा नि उस्तै। कसरी निल्लिने बाबु, साह्रै नराम्रो स्थिति छ नि अहिलेको त, अघिको त राम्रो।
अहिले त सबै मान्छे बराबर, हामी सबै एउटै भन्नुहुन्छ के अरे सबैले?
भन्छन् त नि। हामी पहिले पहिलेकोलाई त्यस्तो लाग्ने क्या, म त एक छत्तै छ।
तपाईँको बिहा कति वर्ष भयो?
मेरो 15 वर्ष।
15 वर्ष। दुलही हुँदा कपडा के लाउनु भएको थियो?
ए, बाक्ला बाक्ला धोतीहरू, चोलाहरू, पोडका पछ्यौरा, ढाकाका पछ्यौरा।
सामीबाट यहाँ भित्र्याएको घर कहाँ हो यहाँ?
अलि माथि हो।
अलि माथि। त्यो घर कस्तो थियो?
त्यो पनि त्यस्तै हो।
उही बाटोलै थियो। अनि सामीबाट यहाँ तपाईँलाई केमा बोकेर ल्याएको थिए?
डोलैमा।
डोलामा। कहीँ हिँडायो कि हिँडाएन? हिँडाएन।
हिँडाएन।
अनि बाजा बजाएर धुमधामले बिहा भएको कि सामान्य तरिकाले हो?
धुमधाम गरेर बाजा बजाएर लगेका। अनि यो मरेघर यहाँ पुगेपछि यो चुडामणि त चिन्नुहुन्छ, यहाँको चुडामणि के?
अलि चिनिनँ।
हो, तिनले मलाई पिटेछ। अनि ओहो, यस्ता कहाँ जाने होइन, जाने होइन, लौ न, लौ न, हामीलाई गुहार दियो, फेरि यो ढाकाले मार्न लाग्यो भनेर त्यहीँ खल्ला र बल्ल गरेर दमाई घरमा आए। उता जन्ती मात्रै गए। त्यस्तो खलबल थियो बाबु, अघि नै भित्र पस्न आम्दानी खलबलै भएको हो, सधैँ गतिलो राम्रो भएन।
यहाँ भित्र घर को को रहेछन्?
एउटा बुढो।
बा, सासु ससुरा?
ए, छोरा मान्छे एउटा मात्रै? तपाईँ त उहाँ त पाँचवटा दिदीबहिनी, बा आमा, दाइ भएको घर होइन, अनि यहाँ त एउटा बुढा मात्रै भएको घर आउँदा कस्तो लाग्थ्यो नि तपाईँलाई?
ओहो, कता वनतिर गएर घुस्रौँ र यो सास फालौँ जस्तो भयो।
किन त्यस्तो भएको?
अब कोही छैन, कोही छैन, आत्तिए, न सासू छ न ससुरो छ न नमाज छ, व्याकुल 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 भई।
भोलिपल्ट उठेर के काम गर्नुभएको थियो नि? दुलैको मान्छे भित्राएपछि भोलिपल्ट बिहान
के काम गर्ने, पँधेर जाने, पानी ल्याउने, अनि खाना पकाउने।
त्यो भोलिपल्टै खाना पकाउनु भयो?
अझै अब म त नजान्ने के अरे पकाउनु, मैले पकाएको मिठो भएन त्यो बुढालाई। अनि त्यो बुढो फेरि यो नजान्ने भएर नै होला भन्ने ज्ञान भएको बुढो पनि नरहन्छ कि। अनि त बाबु त्यो भात मैले पकाएको, भात तरकारी पकाएको सबै थालमा हालेर मोलेर टाउका त
तपाईँको टाउका?
त्यो बुढा हेर्नु।
कस्तो लाग्थ्यो नि त्यस्तो गर्दा?
मरिहालौँ जस्तो भएको थियो क्या, मर्न सकिँदो रहेन। ओहो बाबु, कष्ट त साह्रै परेको छ मलाई त।
खाना लाउन कति दुःख रहेछ नि यहाँ पऱ्यो घर?
एकदम दुःख। केहीको अब ढोका लाएर हिँड्ने पनि नै, ढोका खुल्लै छ। आउने जाने अब जस्ता नि हिँड्छन् बाटो। अब गतिलाले त अर्काको बिठाइहाल्ने भन्नु, अब त्यसलाई त आया हामीले खाना पाएको छैन, अलिकति त लैजाऊँ भनेर लिएर हिँड्छ। अब ढोकै छ, ढोकै नलाएर घर त्यस्तै भाँड भैलो थियो, भएको नि अर्कैले लाने खाने थियो, भनिसक्नु छैन।
बढी दुःख के रहेछ यहाँ त्यतिखेर?
केही होइन, अब हिउँ माघ मास पानी ल्याउने, पकाउने, खाने, वन जाने, दाउरो ठुलो त्यही।
भात खान पुग्थ्यो?
बर्खाला हिउँदोरी त पुग्ने, बर्खाला सक्यो।
अनि के खानुहुन्थ्यो?
जे मकै पाके मकैको भात, जे पाके उही।
अनि तपाईँ त श्रीमानले पनि माया नमान्ने, एक्ली बुहारी हुनुभयो, वरिपरिकाले तपाईँलाई कस्तो हेप्थे कि माया मान्थे नि?
हेप्ने वरिपरि नि कोही पनि नै क्या, एक घन्टा छोरा एक घन्टा बुढी थिए वल्तिर पल्तिर यताउति, अरू कसैका जान खल्ल बल्ल थिएन, सानसुनै थियो।
तपाईँ अहिले त यो यत्रो बुढेसकालमा त तपाईँको अनुहार यति राम्रो छ, पैसा पक्कै झन् राम्री हुनुहुन्थ्यो होला मेरो विचारमा क्या आमा। त्यस्तो राम्रो बुढीलाई बुढाले किन हेप्नुभयो जस्तो लाग्छ?
के जानौँ बाबु, अब त्यही खाने कि मिठो नपकाएर हो कि, मलाई त्यस्तै लाग्यो। अब हाम्रो त बा आमाले अब आफ्नै छोरीले पकाएको खानु हुनुहुन्थ्यो, त्यही तरकारीसँग पकाउने अलिअलि जानेको हो, अरू थोक भित्र पकाउने अर्ने होइन। के अरे त्यही।
कहिले कहिले मलाई किन यस्तो गर्नुहुन्छ भनेर तपाईँले भन्नुभयो भन्नुहुन्न श्रीमानलाई?
मैले भनिनँ बाबु, म त रिसै उठ्यो, देख्नै मागिनँ। ओहो किन देख्न पर्यो, यो बुढो मरिदिए नि हुन्थ्यो जस्तो आयो।
मन मरेर। अनि त्यस्तरी मन मर्दा कहिले घर गएर बाबुआमासँग, आफ्नो बाबुआमासँग मलाई किन त्यस्ता घर पार्यो भनेर गएर रुनुभयो रुनु भएन?
रोएँ, क्वाँ क्वाँ रुँदै आएँ, रुँदै जाँदा पनि रुँदै गएर रोएँ। मलाई किन एउटी सासू छ भगवान् अराई सिकाई मुखबाट साथी हुन्थ्यो, त्यस्तो एउटा नागालाई लगेर मिल्काऊ, मलाई एक खोला फाल्यौ आमा, म त्यहाँ जान्न आमा, तिमीले फालिदिनौ भने म आफै फाल्छु पनि भने।
के भन्नुहुन्थ्यो त्यसो भन्दा बा आमाले?
त्यस्तो गर्न हुँदैन, अब कसै नसके यहीँ बस त, अब दाजुभाइ छैनन्, यहीँ खाना लाउन पुग्ने, अरेर खाए जमिन जग्गा छ, त्यस्तो कुरा गर्न हुँदैन। हामी नि सम्झाउँछौँ, सम्झाउँदा नि भएन भने यहीँ बस भन्नुभयो।
अनि तपाईँलाई उहाँ बस्न मन लागेन माइतमा?
किन नलाग्यो, लाग्यो।
अनि बस्नुभयो माइत?
खुसी भएँ, ओहो मलाई यस्तो बाबाआमाको काखमा बस्नु पाएँ। त्यस्तो राक्षस बुढाले देख्न नमागेर रोई रोई बसेकी थिएँ भनेर खुसी भएँ।
श्रीमानले अनि अर्को बिहा गर्नुभयो?
अर्को बिहा गरेर अर्की मरेर अनि मलाई।
ए तपाईँलाई बिहा गर्दै अर्की मरेर तपाईँलाई ल्याएको, अर्कीतिर छोरछोरी रहन्छन्। अनि पछि अब तपाईँ र श्रीमान पनि नमिलेपछि अनि पछि गर्नुभयो गर्नु भएन अर्को बिहा? गर्नु भएन। अनि बस्न सके पनि बस्नु भएन श्रीमान चाहिँ।
म माइतै बसेँ। बुढो त एक्लै। अनि बाबाआमाले के भन्नुभयो भने, लौ त नि अब मेरी छोरीलाई सहनु भएन, अराई सिकाइ कसरी हो के हो पनि भन्नु भएन, मूर्खै गर्ने त्यस्तो पकाए टाउका खन्याउने त्यस्तो काम हो, छोड तपाईँको सुर अर्नुहोस् भयो, ठिक भयो, यस्तो त हामी त सहन सक्दिनौँ भन्नुभयो। अनि अब सबैले अब थम्कारे। अनि ल उसो भए आमा हामी उतै गएर बस्छौँ त नि, तपाईँको खेत किन्छौँ, हामी पनि उतै गएर बस्छौँ, हुँदैन पनि भन्नुभयो। हामी गएपछि छोरी खुसी भइन्, तपाईँले चम्धाएर रुवाउनु भयो, त्यस्तो त होइन भन्नुभयो।
त्यसरी सम्झाउँदा अनि तपाईँको श्रीमानले के भन्नुहुन्थ्यो नि?
केही नबोल्ने, केही नबोल्ने, नबोली बस्ने। अनि पछि पछि कुरो सम्हाल्दै सम्हाल्दै जाने। अनि कुरो बुझेपछि अब के ल्याउने खै, सासू ससुरालाई के ल्याउने, यो गतिलो त राम्रो हुन्न होला भन्ने ठान्ने क्या, त्यस्तै भयो।
कति भयो श्रीमान बितेको?
खै कति भयो केही थाहै भयो,
अनुमानित कति वर्ष जति भयो आमा? 10-12 वर्ष?
बढी भयो, 20-22 वर्ष कति भयो।
20-22 वर्षै भयो। अनि तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो नि?
यो एउटा छोरो, एउटी छोरी, एउटा 5 महिनाको गयो,
भनेपछि गर्भ तिनवटा भए, हुर्काउन चाहिँ छोरी र छोरा।
दुईटा।
अहिले छोरी अहिले हुनुहुन्छ। जस दुईटा सन्तानलाई हुर्काउन कति गाह्रो भयो नि तपाईँलाई?
एकदम गाह्रो बाबु, टाढाको पानी कसैलाई हेरिदेऊ भन्ने मान्छे नै साह्रै मुस्किल भयो।
तपाईँ त एकसरी मान्छे, पहिला पहिला आमाले मलाई भन्नुहुन्छ क्या, छोरछोरी पाउँदाखेरि म फलाना मेला गएको थिएँ, मेला काम गर्दा गर्दै जन्माएँ, या आफ्नै घरको धान पराल बोक्दै थिएँ, उकालो बाटो आउँदै थिएँ, बाटैमा जन्माएँ, भारी त्यहीँ छोडेर आफ्नो धोतीले बेरेर घर लगेँ भन्नुहुन्थ्यो। तपाईँले कसरी पाउनुभयो?
मैले त घरमै हो, म त अब त्यसरी हिँडेर होइन, घरमै हो। सधैँ कामै मात्रै अर्निको अब महिना लाएपछि झऱ्यो होला नि कोही कोहीको।
अनि तपाईँ सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो त्यतिखेर?
ए एउटा गुन्द्री बाबु बिना गति थोत्रा धोतीले टालेको थाउना क्या, ती थाउना ओछ्याउने, त्यो एउटा ओढ्ने सिरेक जस्तो हुन्थ्यो।
अनि खानेकुरा के हुन्थ्यो नि त सुत्केरी भयो बेलामा?
मलाई त बाबु केही केही अब कसैले पकाएर खान दिने नदिने, उही बिहान बेलुका त्यो बुढो बिहान बेलुका आफू खाने, मलाई पनि त्यही ठिक। कतै कतै दिउँसोको घर केही कसैलाई पकाएर देऊ पनि नभनिदिने, आफू पनि नदिने, साह्रै दुःख पाएर।
के खानुहुन्थ्यो, के खाएर पेट भर्नुहुन्थ्यो?
के खाने, जिरो पिन्ने, झोल मल्ने, यति एक थोर घिउ राख्ने।
आफैले पकाउनु पर्थ्यो?
कुनामा।
आफैले पकाएर खानुभयो सुत्केरी हुँदा नि?
कुना त त्यसरी दिने क्या बुढाले, आफूले आफूलाई पकाउँदा एकै ठाउँ पकाउने दिने।
अनि न्वारन गरेपछि कति दिनदेखि त काम गर्न थाल्नुभएको थियो नि?
कति दिन गर्ने,
सुत्केरी भनेर बस्न पाउनुभयो पाउनु भएन?
केटी त अब त्यही बच्चा कसले हेर्छ र कसलाई छोडेर कहाँ जाने, उही पँधेरोमा जाने, पँधेरोको पानीसँग ल्याएर पकाउने खाने। उही धन अब हेर्नु परेन, कसलाई छोडेर जाने, अन्त जाने त कुरै भएन।
मैले किन सोधेको भने आमा, आजभोलिका छोरी बुहारी कहिले पाउँछन् भनेर पहिले थाहा हुन्छ।
ओहो, हिजोआजका।
हस्पिटलमा गएर पारा लिएर आए। तपाईँकै बेलामा त्यसरी झोल र भात खान पर्थ्यो, अहिले जे भन्यो त्यो खान पाउँछन्। तपाईँको बेला एउटा थोत्रो गुन्द्री र थोत्रो टाला सुत्न पर्थ्यो, अहिले बकाइदा बिस्तारा सुत्छन्। तपाईँको बेलामा सुत्केरी अम्किने बित्तिकै न्वारन हुने बित्तिकै घरधन्दा काम मेलापात गर्नु पर्थ्यो, अहिले 6 महिना वर्ष दिन्छ सिनको पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि तपाईँलाई?
ओहो, साह्रै धिक्कार लाग्छ हेर्नु।
किन चाँडो जन्मेछु, म पनि अलि ढिलो जन्मे भए त यो सुख मैले नै भोग्न पाउँथेँ भनेर सोच आउँछ कि आउँदैन नि?
आएर के लाग्यो, आएर त्यो मन मात्रै बिगारेर के काम, जे पर्यो पर्यो।
यहाँ वरिपरि तपाईँ जस्तै दुःख पाउने बुहारीहरू अरू कतिका थिए कि सुख पाउने बुहारीहरू धेरै थिए?
बुहारी थिँदै थिएन।
ए, बुहारी थिएनन्।
उही एउटा बुढो हो, अनि उही एउटा छोरो, आमा, त्यही हो।
अनि वरिपरिकाले तपाईँलाई कहिले कहिले दुःख पर्दा, तपाईँको मन दुख्दा या श्रीमानले गाली गर्दाखेरि या खाना नदिँदाखेरि आएर सम्झाइदिने मान्छे अरू हुन्थे हुँदैन थिए? थिएनन् अरू?
थिएन।
कतिका बाक्ला थिए घरहरू यहाँ त्यतिखेर?
थिएन, पातला त्यही घर टन्न मान्छे थिएन।
मान्छे थिएनन्। घर अहिले धेरै भएका त्यसो भए? अहिले धेरै भएका?
अहिले अहँ, त्यतिखेर त मान्छे थिएन।
तपाईँको यत्रो 78 वर्षको, 78 वर्ष भन्नु, ए हो 82 वर्ष भन्नु हो हेमा, यो 82 वर्षमा सबभन्दा मन दुखेर रोएको दिन सम्झनुहोस् आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
सधैँ एकै छ मलाई।
सबभन्दा बढी एउटा दिन सम्झनुहोस् त।
सबभन्दा बढी त अब यही बिहाएर ल्याएर भित्र बस्दा भइयो या कुन तर सास फाल्न सकिन्छ, नत्र त्यहाँभन्दा दुःख केही।
सबभन्दा खुसी कहिले हुनुभयो नि?
कहिले होइन बा, म खुसी कहिले मलाई खुसी।
यसरी सधैँ दुखी हुँदाखेरि म किन छोरी भएर जन्मेछु भनेर कतिको पश्चाताप गर्नुहुन्छ नि?
गरेर के लाग्यो, कोहीलाई त छोरी भयो भने कतै मग्न छ, कतै चौजगी र बौगी गरेर खाछन्, अर्का देखेर भर्नु धिक्कारै आउँछ।
कमसेकम छोरो भएर जन्मेको भए त म अलि सुख पाउँथेँ नि, छोरी भएर पाउन जन्मनाले यस्तो दुःख पाएँ भन्ने सोच आउँछ कि आउन्न?
आउँछ, आएर के लाग्यो, सबै पैताला मुनि हालेर बसियो, के गर्नु?
अहिले यसरी एक्लै बस्दा के सोचेर बस्नुहुन्छ नि?
के सोच्नु?
आफ्ना हिजोका कुराहरू कतिको सम्झनुहुन्छ, कतिको याद गर्नुहुन्छ?
केही छैन बाबु, त्यस्तो कुरो छैन। सोचेर साथ दिन छैन, अब सोच्ने कुरै नि हुँदो रहेछ।
यो जीवन के रहेछ आमा मान्छेको?
हिजो यहाँ सबै थोक यहीँ लेखेर आउनु पर्ने रहेछ, यहाँ केही लेखेर रहन्छ, विश्वास केही छैन।
आफ्ना यी मनका यी पीडाहरू, यी व्यथाहरू कसैलाई गएर सुनाउने, सुनायो भने मन हल्का हुन्छ भन्छन्, त्यसरी गर्ने गर्नु है गर्नु भएन?
कसलाई सुनाएर के हुने, कसले हेर्छन् र? अब अर्नै खाने दिनमेरका मान्छेले यति कमाइ अर्नै खाने, यस्तो खुसी हुने गर्नुपर्छ भन्थे। केही बोले नि क्या। यस्तो बिला नगर्नु हुन्छ अब।
जे पऱ्यो पऱ्यो,
जे पऱ्यो पऱ्यो, अब जस्तो हुन्छ हुन्छ, अर्नै खाने हो भन्थे।
त्यसरी भन्दा तपाईँलाई पिर पर्दा तपाईँको मनमा कस्तो हुन्थ्यो नि?
के त भनेरै साध्यै छैन बाबु, साह्रै बिचल्ली।
तपाईँले अहिले भन्नुभयो नि बिहा गरेर आएको केही समयपछि नै श्रीमानले भात पकाएर तरकारी मुछेर टाउका हाल्नुभयो भन्नुभयो नि, त्यस्ता घटना पछि पछि कतिको बारम्बार भयो कि पछि अलि माया गर्नुहुन्थ्यो पछि पछि श्रीमानले?
पछि चाहिँ अलि भयो नि।
अलि माया गर्नुभयो छोराछोरी भइसकेपछि?
अब त पहिले अब मिठो नभएर नजानेर होला त नि भन्ने ज्ञान नभएर रहेछ।
कहिले कहिले क्या पछि अलि पाको भइसकेपछि मैले तँलाई यसरी हेप्थेँ, किन हेपेँ होला भनेर पश्चाताप गर्नु गर्नु भएन श्रीमानले?
भएन त्यस्तो कुरो।
कहिले पनि त्यस्तो भन्नु भएन। त्यतिखेरका मान्छेको बानी व्यवहार कस्तो हुन्थ्यो नि आमा?
रुखो।
सबैको?
कोही कोहीको त सबै थोक परेर उस्तै उस्तै जुट्यो भने जस्तै सबै थोक व्यवहार पऱ्यो भने माया गर्थे। कोही कोहीको नत्र सबैको व्यवहार उही।
अनि अहिलेकाको कस्तो लाग्छ नि?
अहिलेको एकदम राम्रो छ,
बानी व्यवहार राम्रो छ?
राम्रो। यस्तो बानी व्यवहार भएको केटाकेटी त राम्रो हो।
सबैको राम्रो देख्नुहुन्छ अहिलेकाको? मलाई त फेरि आमाहरूले त के भन्नुहुन्छ भने अहिलेका मान्छेहरू अल्छी भए, घमण्डी छन्, आफूभन्दा ठुलालाई कसरी सम्मान गर्ने जान्दैनन् भन्नुहुन्छ के अरे। तपाईँलाई त्यस्तो लाग्दैन?
लाग्छ नि, किन लाएर क्या, आफूले भनेको मान्दैन, हामी जस्तो जान्ने कोही छैन भन्छन्। त्यस्तासँग बोल्नु हुन्न, नबोल्ने जाति। अब आफूले भनेको टेरे पो बोल्ने छ त नि। अब आफ्नो अवस्था छैन, के बोल्ने त्यस्तो?
अब इच्छा के छ नि?
केही छैन बाबु।
हुन्छ नि मान्छेको जीवनमा अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, या मलाई यस्तो भइदिए भन्ने केही छैन?
छैन, भगवान्ले मलाई सेला सेदार्नुहोस् भगवान् भन्ने त्यति छ मलाई।
तपाईँको जीवनमा यसरी कुरा गरेर यसरी निराश भएर विभिन्न पटक कहिले खोलामा मर्छु, कहिले जङ्गलमा मर्छु भनेर भनिराख्दाखेरि बिरहका गीतहरू कति गाउनु पर्ने तपाईँको जीवनमा?
गीत पनि गाइएन, जानिएन, गीत गाउन पनि जानिएन, खालि पिरै मात्रै भयो।
त्यही त, त्यो पिर भएपछि भित्रको पिर चाहिँ गीत मार्फत चाहिँ या श्लोक मार्फत चाहिँ व्यक्त गर्ने आमाहरू धेरै भेटेका थिएँ। तपाईँले त्यसरी कहिले गाउनु भएन?
मलाई त गीत पनि आएन, केही पनि आएन, दिकदार मात्रै लाग्यो।
सबभन्दा बढी के कुराले दिगदार लाग्छ तपाईँलाई अहिले?
अहिले आफ्नै दुःख पाएर
के भयो भने सुख पाउनुहुन्छ अब तपाईँले?
सुख पाउँछु भनेर कसले त्यस्तो जुटाइदिन्छ र बाबु?
होइन, एउटा मन हुन्छ नि आमा, मान्छेको मन हो, यस्तो भइदियोदेखि त मैले सुख पाउँथेँ नि भन्ने के छ तपाईँलाई?
अब छोराले बाबु मलाई पनि अंश लाऊ, आफ्नो नाममा बनाइदेऊ अलिअलि जग्गा भन्न भन्दै ल ल बनाउँला अहिले के आत्तिनु भएको छ त, बनाउँदै राखौँला भन्न भन्दै छोरो गयो। अब चाहिँ सबै उसैले लिएर गयो, मलाई पनि अब लैदिए हुन्थ्यो, लाँदैन। अब त्यही आफ्नो जग्गा आफ्नो नाममा भए अनि बेचेर आफ्नो नाममा राखे बल्ल सुख हुने रहेछ। बल्ल ओहो यो बुढीलाई माया माने यो बुढीको यो खाना पाइने रहेछ भनेर बल्ल माया मान्ने रहेछन्। हेर्नुहोस्, आफूलाई भएन, ल गर्दैन भन्न भन्दै ल ल ल ल भन्न भन्दै गयो। अनि उयो अलाप उयो विलाप भयो। त्यसै गएको क्रम होस् परान गइदिए नि त्यहीँ झोडे नाम जस्तो आफूलाई हुने रहेछ। म कहाँकी बुढी हो यो भनेर गरेर हेल्प गर्थे।
छोरीको माया कति पाउनु भयो नि?
छोरी पनि पाइनँ। छोरी पनि गाउँमा दिएको, तिन भाइ थिए। अनि मेरो छोरीको बिहा गरेको, अनि बम्बईमा गए ज्वाइँ उतै।
ए, छोरी पनि अहिले इन्डियै हुनुहुन्छ?
कहाँ लैदिएको पनि फर्काएर ल्याए, बाउले लैदिएको।
अहिले यहीँ गाउँमै हुनुहुन्छ छोरी?
ज्वाइँ पनि मरे। ल तिनै ज्वाइँ भए ज्वाइँ दुःख पाइयो। यो जग्गाको काम मेरो नाम मर्न पर्यो लौ भन्दा तिनै पनि छैन। ल हरि राम हरि राम। अहिले छोरो गयो, छोरो जम्मै।
छोरालाई गुमाउनु भएको कति भयो नि? कति वर्ष भयो छोरा बितेको?
4 वर्ष भयो। के गर्ने?
हुन्छ त नि आमा, तपाईँको यत्र 82 वर्षका कुराकानी तपाईँ र म एकछिन यो बारीमा यो शीतलामा बसेर कुरा गरेर के सकिन्थ्यो र? मैले के के कोट्याउने मात्रै प्रयास गरेको हुँ।
भयो बाबु, अब भयो।
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई चाहिँ खुसी लाग्यो।
के?
तपाईँलाई चाहिँ मसँग कुरा गर्दा कस्तो लाग्यो नि आमा?
तपाईँसँग कुरा गरेर मैले भनेको मिलाइदिनु भयो भने खुसी, एकदम खुसी लाग्यो रे बाबु। केही पनि मिलाउन सक्नु भएन भने के खुसी लाग्यो।
आजलाई छुट्टिन्छु आमा। तपाईँ खुसी हुनुहोला, तपाईँको स्वास्थ्य राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आज छुट्छु, नमस्कार आमा।